विगत 2 दिनदेखि हाम्रो देश नेपालमा जेनजी युवा जो छौँ हामी, म त पर्दिनँ तर मैले सपोर्ट चाहिँ गरिरहेको छु स्टार्टदेखि नै। तर आज दोस्रो दिन चाहिँ हामीले चाहिँ संसद भवन लगायत विभिन्न मन्त्रीहरूको क्वार्टर लगायत केही केही प्राइभेट प्रपर्टीहरूमा पनि आगो लाग्ने, ध्वस्त बनाउने र विध्वंस गर्ने कार्यहरू भए होइन। हाम्रो स्टार्टिङ योजना मैले जाने बुझेको अनुसार सोसियल मिडिया जे जहाँबाट भेटेको, जुन आन्दोलन हुनुभन्दा अगाडिको जुन जति पनि सोर्सहरू छ त्यसलाई हेर्ने हो भने जेनजी जुन समूह छ उहाँहरूको प्लान यति धेरै एग्रेसिभ, यस्तो विध्वंस हुने, यस्तो विध्वंस गर्ने त्यो योजना थिएन है। जति पनि जुन अभिव्यक्तिहरू आएछ त्यो थिएन। तर हिजो अचानक जब संसद भवनमा चाहिँ अट्याक गर्ने जुन तयारी भयो, मतलब अट्याक गर्न थालियो, त्यसपछि अचानक प्रहरीले गोली चलायो होइन, मृत्यु भयो कतिजना ठाउँको ठाउँ, कतिजना हस्पिटलमा उपचार गर्ने क्रममा। सो त्यसपछि उग्र रूप लियो। सो हिजो जति जनधनको मतलब ज्यानको हिजो ज्यादा क्षति भयो धनको भन्दा पनि, तर आजको दिन आएर हामीले हाम्रै ट्याक्सबाट, हामीले दिनरात काम गरेर तिरेको ट्याक्सबाट बनाइएका केही केही होइन अधिकांश सम्पत्तिमाथि आगो लगायौँ होइन, तहस नहस पार्यौँ। हामीलाई खासमा यो घर जलाएर होइन, तोडफोड गरेर चाहिँ फाइदा चाहिँ केही हुने थिएन है। फेरि I am not against the protest, I am with the protest. अब त्यो चाहिँ जेनजीले गरेको हो या अन्य समुदायले गरेको हो, एउटा कुरो यसमा मलाई चित्त बुझेन, मतलब यो इन्डमा आएर नोक्सान हामीलाई नै भयो भन्ने कुरो। नेक्स्ट भेरी भेरी इम्पोर्टेन्ट जुन चाहिँ मलाई एकदमै चित्त बुझेको छ, that is why Rabi लामिछानेलाई चाहिँ जेलबाट निकालियो है। अब समाचार पोस्टहरू, विभिन्न सोसियल मिडिया पोस्टहरू हेर्ने हो भने जेनजी युवा समूहले गएर चाहिँ रवि लामिछानेले निकाल्यो भनेर चाहिँ आइरहेछ। That is right or wrong त्यो हामीलाई थाहा छैन, बट इन my case मेरो ओपिनियन भन्नुहुन्छ भने चाहिँ रवि लामिछानेलाई जेल तोडेर निकाल्नु जरुरी सायद थिएन होला। We are not for that है। हामीले सपोर्ट गरेको रवि लामिछानेलाई निकाल्नलाई होइन। यो चाहिँ रासपले चाहिँ यो जुन सिचुएसनको त्यसको फाइदा लिने हो, यो जोसमा यो आगोमा गएर चाहिँ लु यसो गरौँ भनेर चाहिँ उहाँको कार्यकर्ताहरू एउटा जमात बनाएर छिरेर गएर लिएको हुनसक्छ। र साथमा अन्य धेरै तपाईँको जुन क्रिमिनल केसमा भित्र हुनुहुन्थ्यो उहाँहरू पनि छुट्नु भएको भन्ने कुराहरू आइरहेछ। यदि भोलि नयाँ लिडर आउँछ, नयाँ अब कानुन आउँछ, त्यसपछि उहाँहरूलाई कारवाही हुन्छ कि हुँदैन, that is the biggest question. अब अर्को लास्ट मलाई हिजैदेखि लागिरहेको होइन, अस्तिदेखि लागिरहेको के हो भन्दाखेरि यो जेनजी है, जेनजीको जुन प्रदर्शन भयो होइन, ठ्याक्कै किन त all social media like Facebook, YouTube, Insta, WhatsApp kind of social मिडियाहरू 26 एराउन्ड सोसियल मिडियाहरू जब ब्यान भयो त्यसकै ट्याक्कै भोलि या पर्सिपल्ट चाहिँ why they plan है, किन त? पहिलेदेखि नै फिक्स थियो सोसियल मिडिया जब ब्यान हुन्छ त्यसपछि चाहिँ हामी नेपाली जति पनि जेनजी एजका छौँ होइन, सो यो एजको युवाहरूलाई चाहिँ धेरै ट्रिगर हुन्छ भन्ने कुरो चाहिँ थाहा थियो, कसै न कसैलाई त थाहा थियो। It is planned, यो कसैले प्लान नगरेको भन्न सकिन्न। यो धेरै समय लगाएर धेरै रिसर्च गरेर होइन प्लान गरिएको चिज हो, तर कसले र किन, that is the big question. I feel there is someone है, कोही न कोही त छ जोसँग धेरै पावर छ, धेरै पैसा छ, धेरै रिसर्च छ, धेरै इन्फर्मेसन छ। सो त्यो चाहिँ स्याडोमा छ क्या। सो त्यो को हो, किन, कसरी भन्ने कुरा अब कसैले खोज्दैन, मेरो भिजनले चाहिँ त्यो भन्छ। सो I don't think कि हामीले संसद भवनमा गएर आगो लगाउन जरुरी थियो। ठिक छ, हामी नेताहरूसँग हामीलाई घृणा थियो, नेताहरूसँग हामीलाई वर्षौँदेखिको रिस थियो, राग थियो, that is okay, मलाई पनि छ होइन।
यदि हाम्रो देशको नेताहरू चाहिँ राम्रो भइदिएको भए आज म अर्काको देशमा यहाँ म आउने थिइनँ होला सायद। म मेरो परिवारसँग एउटा स्टेबल लाइफ ब्यालेन्स गरेर होइन, धेरै पैसा थोरै पैसा जति पनि भयो भने पनि एउटा सामान्य जीवन बिताएर बसिरहेको हुन्थ्यो होला। But that is no chance होइन। अब अहिलेको कुरा गर्नुहुन्छ, I was thinking about return to Nepal है। म अब केही समय बस्छु जान्छु, फेरि केही गर्न सकिन्छ, वातावरण बन्छ भन्ने थियो, तर नो। अब हेर्नुहोस्, अब देश नै जलेर आधा खरानी भइसकेको छ। अब यसलाई फेरि स्टेबल गर्नलाई केही समय लाग्छ, पुनर्निर्माण गर्नु पर्यो, हरेक चिज नयाँ बनाउनलाई समय लाग्छ। सो नेपालीको र हामी जस्तो जुन जेनजी भन्दा एक स्टेप अगाडिको जुन जति पनि यङ जेनेरेसन छ उहाँहरू विदेशमै सर्ने हो। जेनजीको जुन टोलीले लगायत हामी सबै समूहले मिलेर अहिले एउटा नयाँ स्टार्टिङ त गरेछौँ, बट यो कहाँ जान्छ कसरी जान्छ थाहै छैन। So let's see, hope for the best है। 10 बजी रातिदेखि चाहिँ नेपाल आर्मी लगायत सम्पूर्ण सुरक्षा निकायले चाहिँ अब तैनात भएर चाहिँ सुरक्षा गर्ने भन्ने कुरा आएको छ। हिजो रातिको केसमा धेरैवटा रेप केस जुन चाहिँ नेपाल प्रहरीकै जवानहरूले गरेको भन्ने कुराहरू पनि आइरहेछ। यो सबै कुरोको छानबिन हुन जरुरी छ। We demand for that है। र हिजो चलाइएका एक एक गोलीको हिसाब खोज्न जरुरी छ। मरेकाहरूको परिवारको आँसुको जुन मूल्य छ त्यो चुकाउन जरुरी छ। So thank you very much. That's my feeling. What you think, please comment below. Jay Nepal.